अन्ततः मेयर बालेनकै पक्षमा गर्यो उच्च अदालतले फैसला। एकपछि अर्को चमत्कार गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। यस्तै हिन्दी फिल्म काठमाडौँमा नलगाउने भन्दै हलबाट फर्किए नगर प्रहरी।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
र हाम्रो मेहनतका लागि यो भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र तपाई बालेनको पक्षमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनुहोला। दर्शकवृन्द, उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तत्काल स्पष्टीकरण नलिन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई आदेश दिएको छ। न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले उक्त आदेश जारी गरेको थियो। प्राधिकरणले लिखित स्पष्टीकरण सोधेको विषयलाई लिएर मेयर शाह उच्च अदालतमा पुगेका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रामजी भण्डारी र महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डेका तर्फबाट संयुक्त रूपमा रिट दर्ता गरिएको छ। यसअघि नागरिक उड्डयन प्राधिकरणले लिखित स्पष्टीकरण पेश गर्न लिखित पत्राचार गरेको थियो। काठमाडौँ महानगरपालिकाले त्रिभुवन विमानस्थल क्षेत्रको तार काट्दा नागरिक उड्डयन प्राधिकरणले स्पष्टीकरण सोधेपछि मेयर बालेन शाहले रिट दायर गरेका हुन्। मेयर शाहले बुधबार उच्च अदालत पाटनमा प्राधिकरणलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। तार काटेको विषयमा प्राधिकरणले मेयर शाहलाई स्पष्टीकरण सोध्न नमिल्ने भन्दै उनले रिट हालेका थिए। उक्त रिट उच्च अदालतका न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासमा परेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले असार 1 गते मेयर शाहलाई स्पष्टीकरण सोधेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित विमानस्थल क्षेत्रमा प्राधिकरणलाई कुनै जानकारी नदिई महानगरपालिकाका नगर प्रहरीले फेन्सिङ तार काटेको थियो। त्यसपछि प्राधिकरणले मेयर शाहसँग स्पष्टीकरण सोधेको थियो। उनलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनिएको थियो। प्राधिकरणका कर्मचारीले तार नकाट्न अनुरोध गरे तापनि नगर प्रमुखको आदेश बमोजिम आफूहरूले सो कार्य गरेको नगर प्रहरीहरूले बताएका थिए। प्राधिकरणले सोधेको स्पष्टीकरणमा भनिएको छ, तपाईलाई नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25 को 1 बमोजिम सजाय किन नगर्ने? यो पत्र प्राप्त भएको मितिले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्नुहुन प्राधिकरणको मिति 2080 2 महिना 32 को निर्णय अनुसार जानकारी गराइन्छ। मेयर शाहले प्राधिकरणलाई स्पष्टीकरण भने बुझाएका छैनन्। यस्तै मेयर शाह विरुद्ध नै उच्च अदालत पाटनमा अर्को रिट परेको थियो। महानगरले हिन्दी फिल्म रोकेको भन्दै मेयर शाह विरुद्ध चलचित्र विकास संघले रिट हालेको हो। उक्त रिट पनि न्यायाधीश चन्दकै इजलासमा परेको थियो। राष्ट्रवादी तरंग मत्थर हुन नपाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले देशको सार्वभौमिकतासँग जोडेर अर्को कदम चालेका छन्। महानगरपालिकाभित्र भारतीय चलचित्रमाथि रोक लगाउने उनको यो कदम कानूनी पाटोबाट भने विवादित बनेको छ। दक्षिण भारतीय चलचित्र आदिपुरुषमा प्रयोग भएको एउटा संवादमा आपत्ति जनाउँदै बालेनले त्यसलाई नहटाउँदासम्म कुनै पनि भारतीय चलचित्र चल्न नदिने घोषणा गरेका थिए। भारतमा पनि विवादित बनेको उक्त चलचित्रका केही संवादहरू सच्याइए, तर नेपालमा विवादित बनेको संवाद सच्याइएन। यसर्थ बालेनले आफ्नो पूर्व घोषणा अनुसार भारतीय चलचित्रमाथि रोक लगाउने अडान लिएका छन्। यही बीचमा भारतीय चलचित्र चलाउन पाउनुपर्ने भन्दै केही हल व्यवसायीहरू उच्च अदालत पाटन गए। उच्च अदालतले उनीहरूको पक्षमा अन्तरिम आदेश दिएपछि नयाँ ट्विस्ट आएको छ। बालेनले राष्ट्रिय सार्वभौमिकताको सवालमा अदालतको निर्णय पनि नमान्ने र भारतीय फिल्म चल्न नदिने सार्वजनिक टिप्पणी गरेपछि वाद विवादको नयाँ श्रृङ्खला आरम्भ भएको हो। मेयर जस्तो जिम्मेवार पदमा भएको व्यक्तिले खुलमखुल्ला अदालतको आदेश मान्दिन भन्नु आपत्तिजनक हुने एकाथरी तर्क र राष्ट्रिय सार्वभौमिकता भन्दा अदालत ठूलो नहुने अर्कोथरी तर्कहरूको लडाईँ चलिरहेको छ। आम जनता बालेनको समर्थनमा देखिएका छन् भने मिडिया र बौद्धिक जमात विभाजित छन्। यस्तै काठमाडौँ महानगरपालिकाभित्र नक्सा पास बिना नै ठूला सरकारी भवन निर्माण भएपछि महानगरपालिकाले सचेत गराएको छ। बिहिबार महानगरपालिकाको शहरी विकास विभागका प्रमुख सुरज शाक्यले नेपाल नागरिक उड्डयन प्राधिकरणको सिनामंगल स्थित भवन, नेपाल टेलिकम, नेपाल राष्ट्र बैंक र राष्ट्रिय वाणिज्य बैंक बनाएको भवनको नक्सा महानगरमा नरहेको भन्दै नक्सा पास भए नभएको विवरण पेश गर्न सूचना जारी गरेका हुन्। नेपाल राष्ट्र बैंकको काठमाडौँ 11 थापाथली र काठमाडौँ 4 बालुवाटारको नयाँ भवनको नक्सा पास भए नभएको विवरण माग गरेको हो।
यस्तै महानगरपालिकाले 11 नम्बरको सुन्दरामा नेपाल टेलिकमले बनाएको भवनको नक्साको अवस्था सोधेको छ। यस्तै थापाथलीमै रहेको राष्ट्रिय वाणिज्य बैंकको भवनको नक्सा महानगरमा नरहेको भन्दै पेश गर्न भनेको हो। मापदण्डमा पुग्ने तर नक्सा पास नभएका सरकारी, संस्थागत, निजी तथा जुनसुकै प्रकृतिका भवन नक्सा पास प्रक्रियामा आउन महानगरले पहिलो पटक 23 भदौ 2079मा 90 दिनको अवधि दिएर सार्वजनिक सूचना जारी गरेको थियो। यसबाट करिब 7000 निवेदन दर्ता भए। तीमध्ये 1700 बढी नक्सा स्वीकृत भइसकेको महानगरले जनाएको छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले फिल्म हलहरूबाट नगर प्रहरी फिर्ता बोलाएको छ। हिन्दी फिल्म आदिपुरुषको विषयलाई लिएर काठमाडौँ महानगरका मेयर बालेन शाहले कुनै पनि भारतीय फिल्म चल्न नदिने भन्दै महानगर क्षेत्रमा रहेका हलहरूमा नगर प्रहरी पठाएका थिए। हिजो हलहरूमा 10-10 जना नगर प्रहरी खटाएर हिन्दी फिल्म रोक्न आदेश दिएको महानगरले आज बिहान 8 बजे सबै नगर प्रहरी फिर्ता बोलाएको हो। मेयर बालेन शाहले हिन्दी फिल्म आदिपुरुषमा सीताको बारेमा विवादास्पद संवाद राखेको भन्दै सबै हिन्दी फिल्म चलाउन रोक लगाएका थिए। तर उच्च अदालत पाटनले बिहिबार भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यस लगत्तै बालेनले अदालत र सरकार भारतको गुलाम भएको भन्दै विवादास्पद अभिव्यक्ति सार्वजनिक गरेपछि उनको आलोचना भइरहेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले भने, नेपाली जनताले बहिष्कार गरेपछि हामी हलमा फिल्म बन्द गर्न बस्नै परेन, त्यही भएर हलमा गएका नगर प्रहरी फिर्ता भएका हुन्। यस्तै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याएको छ। महानगरपालिकाका मेयर बालेन शाहले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा 10वटा महानगर गौरवका योजना, केही स्वर्णिम योजना घोषणा गरेको छ। महानगरको गौरव बढाउन अधिकतम जनसंख्या लाभान्वित हुने 3 वर्षभित्रमा सम्पन्न हुने 10वटा योजनालाई महानगर गौरवका योजना भनिएको छ। गौरवका योजना मार्फत प्रमुख समस्याहरूको समाधान साथै सुरक्षित, व्यावसायिक र व्यवस्थित शहरको निर्माण गर्दै काठमाडौँ महानगरपालिकालाई पर्यटन मैत्री, सांस्कृतिक शहर, समृद्ध महानगरको रूपमा स्थापित गर्ने मेयर शाहले बताएका छन्। यस्तै महानगरवासीको दैनिक समस्या समाधान गर्न, महानगरपालिकाको सेवा प्रभावकारी बनाउन र शहरी शासनको सवाललाई दिगो व्यवस्थापन गर्न आवश्यक योजनालाई स्वर्णिम योजना भनिएको छ। महानगरका वडाबाट प्राप्त योजनालाई प्राथमिकता प्राप्त योजनाका रूपमा कार्यान्वयन गर्ने मेयर शाहले बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लिएका पछिल्ला केही कदमले उनको चर्चा बढेको छ। आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नेदेखि काठमाडौँमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने सम्मका उनका निर्णयलाई हरेक नेपालीले साथ दिएका छन्। दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश एक संवाद हटाउन उनले अल्टिमेटम नै दिएका थिए। आफूले दिएको समय सीमाभित्र फिल्मको संवाद नहटेपछि बालेनले काठमाडौँमा सम्पूर्ण भारतीय फिल्मको प्रदर्शन रोकेका थिए। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। अवश्य यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।